नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज प्रकृतिले तराई मधेसका केही जिल्लामा प्रहार गरेको छ। हामी विगतमा बाढीको कहरको कुरा गर्थ्यौँ, शीतलहरको कहरका कुरा गर्थ्यौँ, डुबानको कहरको कुरा गर्थ्यौँ। समग्रतामा पछिल्लो पुस्ताका लागि अहिले बारा र पर्सा जिल्लामा गैराती हावा हुरी, अझ त्यसलाई आँधी भनिएको छ, जुन वितण्डा मचायो, जति जनधनको क्षति भयो त्यसको अझै एकिन विवरण आइसकेको छैन र गृह मन्त्रालयले अहिलेसम्म 31 जनाको मृत्यु भएको र 600 भन्दा बढी घाइते भएको भन्ने तथ्याङ्क प्रारम्भिक रूपमा सार्वजनिक गरेको छ। सयौँ घाइतेको उपचार भइराखेको छ, गम्भीर घाइतेहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ, विभिन्न अस्पतालमा पठाइएको छ। र आज हामी यो प्रकोप, यस्ता प्रकोप हामीले 72 सालको विनाशकारी भूकम्प आइसके पछाडि यस्ता प्राकृतिक प्रकोप जति बेला पनि पर्न सक्छ, हामी पूर्व तयारी अवस्थामा रहनुपर्छ भनेर धेरै बहस गऱ्यौँ। बाढी पहिरोको समयमा मौसममा यस्तै बहस हामीले गऱ्यौँ, कहीँ आग लागि र डढेलो लाग्दा पनि हामीले यस्तै बहस गऱ्यौँ। तर आज बारा र पर्सामा जस्तो विपत्ति देखियो, त्यो विपत्तिमा हामीले भनेअनुसार बहस गरे अनुसार के हामी तयारी अवस्थामा रहेछौँ? हामीले विपद पर्दाखेरि पूर्व तयारी र सतर्कता कहाँ कहाँ अपनाउनु पर्थ्यो र कहाँ कहाँ अपनाउन सकेनौँ, यही विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल, प्रकोप पूर्व तयारी सञ्जाल नेपाल दुई संस्थाको अध्यक्ष हुनुहुन्छ सूर्य बहादुर थापासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
बारा र पर्सा लगायतका जिल्लाका केही निश्चित इलाकामा गैराती देखिएको एउटा विपदजन्य घटना, यसलाई तपाईँको यो सञ्जालले दुईटा सञ्जालमा आबद्ध हुनुहुन्छ, कसरी कुन रूपमा अहिलेसम्मको रिपोर्टिङमा के पाइराखेको छ?
अहिले वास्तवमा जुन हिजो साँझ जुन यो हावाहुरी चलेर त्यहाँ चाहिँ लगभग 31 जना जतिको मान्छेहरू चाहिँ अब मृत्यु हुने अवस्था, 600 जना जति अब चाहिँ घाइते अहिले उपचारहरू भइरहेको छ होइन। त्यसको त्यो सूचना हामीले प्राप्त गर्न साथै इमिडिएट हामीले चाहिँ हाम्रो सञ्जालहरू, दुवै सञ्जालहरूको तर्फबाट सदस्य संस्थाहरूलाई चाहिँ हामीले मोबिलाइज गरेर त्यहाँको एकदम वास्तविक इन्फर्मेसनहरू के छ त्यो त एउटा सूचना लिने, त्यसै इमिडिएट त्यहाँ चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ, के गर्नुपर्ने छ त्यो कुरामा सपोर्ट गर्ने कुराहरू र केही त्यहाँ चाहिँ अलिकति रगतको अभाव छ भन्ने कुराहरू आइसकेपछि हामीले हाम्रा सदस्य संस्थालाई, स्वयंसेवकलाई रगत दिन जानको लागि पनि हामीले तुरुन्तै आह्वान गऱ्यौँ र हाम्रो साथीहरूलाई पनि त्यतातिर हामीले पठाएका छौँ। र अहिले भर्खरै पनि तपाईँको हाम्रो यो डिपीनेट, डिमान, एनसिडिएमसी भन्ने तिनवटा यो राष्ट्रिय स्तरका सञ्जालहरूको एउटा र प्लस केही हाम्रा त्यसमा मेम्बर सदस्यहरूको बिचमा चाहिँ अहिले भर्खर एउटा चाहिँ हाम्रो मिटिङ पनि भयो, इमर्जेन्सी मिटिङ। र त्यो मिटिङले पनि अब तुरुन्तै हामी चाहिँ एउटा टिम चाहिँ त्यहाँ चाहिँ रेस्पोन्समा के कसरी सपोर्ट गर्नुपर्ने हो, कसको एजेन्सीले काम गरिरहेछन् र त्यहाँ डुप्लिकेसन नहोस्, एउटा कोअर्डिनेसन पनि होस्, त्यहाँको इन्फर्मेसनहरू पनि सही सूचनाहरू सम्बन्धित ठाउँहरूसम्म ल्याउन सकोस् भनेर अब भोलि पर्सि एउटा टिम पनि हाम्रो त्यतातिर मोबिलाइज हुँदैछ र एउटा डेस्क पनि त्यहाँ बस्दैछ। र अनि हामीले हाम्रा सदस्य संस्थालाई तुरुन्तै आवश्यकता अनुसार चाहिँ तपाईँको त्यो रेस्पोन्स गर्नको लागि राहतका सामग्रीहरू प्रोभाइड गर्नको लागि हामीले त्यो आह्वान गरिसकेका छौँ र हाम्रो साथीहरू मोबिलाइज भइसक्नु भएको अवस्था छ।
यो पूर्व तयारी, प्रकोप पूर्व तयारीका सन्दर्भमा चाहिँ हामीले राष्ट्रिय स्तरबाट गर्नुपर्ने के हो, तपाईँहरू जस्ता गैर सरकारी सङ्घ संस्थाले गर्नुपर्ने के हो, गर्न सक्ने के हो? अनि अब त हामी सङ्घीय संरचनामा गएका छौँ, स्थानीय तहमा सरकार छ, प्रदेशमा सरकार छ, सिंहदरबारको मुख ताक्नुपर्ने बाध्यता अन्त्य भयो भनिराखेका छौँ। स्थानीय तहले गर्नुपर्ने तयारी चाहिँ के थियो र आजका दिनमा कहाँ कहाँ चुकेछौँ हामी भनेर हेऱ्यो भने के देखिन्छ?
यहाँले एकदम राम्रो प्रश्न गर्नुभएको छ। वास्तवमा हाम्रो फोकस भनेकै पूर्व तयारी र जोखिम न्यूनीकरणमा हुनुपर्ने हो, तर त्यो क्षेत्रमा वास्तवमा हाम्रो त्यति धेरै यो डिजास्टर रिस्क रिडक्सनको लागि होइन, त्यसमा क्षति न्यूनीकरण गर्नको लागि चाहिँ त्यति धेरै पूर्व तयारीका कामहरू हुन सकेका छैनन्। र होइन धेरै जसो हाम्रो योभन्दा अगाडिको एनै पनि त्यस्तो थियो, तपाईँको के अरे दैविक प्रकोप उद्धार ऐन भन्ने थियो, जसले राहत र उद्धारलाई बढी फोकस गर्थ्यो विगतमा। र यद्यपि अहिले त हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर आएको छ। र त्यसपछि अब अहिलेको यो ऐन अनुसार पनि तपाईँको सबै स्थानीय सरकारहरूले चाहिँ त्यहाँको व्यवस्थापन गर्ने पूर्व तयारी जोखिम न्यूनीकरण कामहरू स्थानीय सरकारले, प्रदेश सरकारले र त्यसपछि सङ्घीय सरकारले पुर्याउनु पर्ने सहयोगहरू सङ्घीय सरकारले पुर्याउने सर्टेन आफ्नो कार्यक्षेत्रहरूको चाहिँ स्पष्ट विभाजन पनि गरिएको छ भर्खरैको यो ऐन अनुसार। तर अहिले यहाँले भने जस्तो किन त्यो पूर्व तयारीको हिसाबमा चाहिँ त्यति धेरै तयारी हुन सकेको छैन। र किनभनेदेखि त्यहाँ चाहिँ तपाईँको अब जस्तो सरकारसँग पनि तत्काल पुर्याउनु पर्ने राहतको लागि दिनुपर्ने सामग्रीको कुराहरू, त्यहाँ चाहिने आवश्यक स्वयंसेवकको कुराहरू होइन, त्यसको लागि चाहिँ जस्तो भनौँ न आग लागि हुन लाग्यो त्यहाँ पोखरीको व्यवस्थापन गर्ने कुराहरू, दमकलको व्यवस्थापन गर्नुपर्ने कुराहरू होइन, इनारको व्यवस्था गर्नुपर्ने कुराहरू, त्यसो खाद्यान्न चाहियो भने खाद्यान्न होइन, आफ्नो क्षेत्रमा चाहिँ कति यस्ता चाहिँ जोखिमयुक्त क्षेत्रहरू छन्, घरहरू छन्, जनसङ्ख्याहरू छन्, त्यसको सूचना पहिले हामीसँग प्राप्त भइसक्नुपर्छ। सबै स्थानीय सरकारहरूसँग चाहिँ मेरो क्षेत्र चाहिँ कुन कुन एकदमै जोखिमयुक्त क्षेत्रहरू हो। कति त्यहाँ भोलि कुनै तपाईँको बाढी आयो भने भनौँ न, अब चाँडै हाम्रो चाहिँ तपाईँको वर्षा सुरु हुँदैछ, कमसेकम यो एरिया चाहिँ बाढी जोखिम क्षेत्रहरू हो, पहिरो जोखिम क्षेत्र हो, यहाँ पहिरो गयो, यहाँ बाढी गयो भने तुरुन्तै यति हजार यति घर मान्छेलाई हामीले इमिडिएट रेस्पोन्स गर्नुपर्ने हुन्छ भने त्यसको लागि हामीसँग अगाडि नै तयारी, सामग्रीका तयारी होइन, खाद्यान्नको तयारी, जनशक्ति तयारी, सबै तयारी गर्नुपर्ने हुन्छ।
रेस्क्यु गर्न सक्छौँ।
तर त्यो क्षेत्रमा हाम्रो अहिले तपाईँको बजेटको कुराहरू छैन, त्यसलाई विकासको योजनाहरू बनाउँदाखेरि त्यो पूर्व तयारीलाई जोखिम न्यूनको कुराहरूलाई सँगसँगै त्यो योजनाभित्र पार्न सकिएको छैन। यद्यपि एउटा पोजिटिभ कुरा चाहिँ हो, अहिले केही अब यो चाहिँ सङ्घीय संरचनामा गइसकेपछि स्थानीय सरकारहरूले पनि विपद व्यवस्थापन कोष भनेर चाहिँ एटलिस्ट हरेक स्थानीय सरकारहरूमा चाहिँ सुरुवात गरे, सानैहरू पनि सुरु गरिसके।
सानै भए पनि सुरुवात गरेका छ।
तर उनीहरू पनि केमा तयारी, त्यो कोष कसरी राखेका छन् भने आग लाग्यो भने मऱ्यो भने म राहत दिनुपर्छ भनेर राखेको छ, आग लाग्यो भने त्यहाँ इनार सिनार पोखरी बनाउनु पर्छ भनेर राखेको छ।
कोही मर्यो भनेदेखि उसलाई
तर अगाडि नै त्यस्तो घटना त हामीलाई थाहा छ नि, हाम्रो त भौगोलिक हिसाबले पनि हाम्रो संरचना यस्तो छ कि हरेक तपाईँको बर्सातको समयमा बाढी पहिरोको कुराहरू, चैत वैशाखमा यस्तै हुरी बतासको कुरा, आगलागीका कुराहरू हुन्छन् होइन, तपाईँको पुस माघमा आएर शीतलहरका कुरा हुन्छन् भने हामीलाई पहिल्यै थाहा छ क्या, हामी पहिल्यै यो विषयमा भनेको थाहा छ।
प्रकृतिले हामीलाई प्रहार गर्छ भन्ने हामीले भोगेकै छौँ।
तर त्यसको लागि चाहिँ भोलि कुनै त्यस्ता घटनाहरू घटे, त्यस्ता विपदहरू पऱ्यो भने हाम्रो कमभन्दा कम क्षति हुनको लागि अगाडि नै त्यो खालको जनशक्ति तयार गर्ने, स्रोत साधन तयार गर्ने, पूर्व सूचना प्रणाली तयार गर्ने होइन, विकासको कामहरू गर्दा त्यसको चाहिँ जोखिम आकलन गरेर योजनाहरू बनाउने र हरेक विकासको योजनाभित्र चाहिँ यस्ता कुराहरूलाई चाहिँ बजेटिङदेखि प्रोग्रामिङ प्लानिङभित्र राख्न सक्यो भने त्यो कुराहरूबाट क्षतिबाट चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ।
तर यो क्षति जस्तो अब हावाहुरी अकस्मात चल्यो, मेघगर्जनसहित पानी पर्न सक्छ, हावाहुरी चल्न सक्छ, मौसम पूर्वानुमान महाशाखाले हिजो बिहानै प्रक्षेपण गरेको थियो। उता भारतको मौसम पूर्वानुमान महाशाखाले बिहार र पश्चिम बङ्गालमा 40 देखि 50 किलोमिटर प्रति घन्टाको रेसमा हावाहुरी चल्न सक्छ भनेर प्रक्षेपण गरेको थियो। भन्दाखेरि हामी राष्ट्रिय स्तरमा एक अर्कामा समन्वय गरिराखेको अवस्था पनि यहाँ देखिएन कि जस्तो भारत नेपालसँग सिमाना जोडिएका क्षेत्रमा यो आँधी आउन सक्छ भनेर उसले प्रक्षेपण गर्यो, तर हामीले मेघगर्जनसहित पानी पर्छ भन्यौँ तराई क्षेत्रमा।
होइन, हो हो
अब यो उनले दिएका सूचनालाई आधार मानेर हामीले केही सतर्कता अपनाउन सक्थ्यौँ होला नि।
गर्न सकिन्थ्यो, किनभने यो सेटेलाइटको जमाना हो होइन, सेटेलाइटबाट धेरै यस्ता इन्फर्मेसनहरू पनि पाइन्छ। अहिले भने जस्तो तपाईँलाई भारत सरकारले त्यो पूर्व सूचना दिइसकेको थियो होइन, आउँदैछ भने अब यहाँको हाम्रो सरकारी संयन्त्रको जुन निकायले यसलाई हेर्नु पर्थ्यो त्यो सूचना उसले प्राप्त गर्न सक्दा हाम्रो जनमानसमा पनि त्यो सूचना प्रवाह गर्न सकेको भए अलिकति सचेत हुनुहोस् है, यस्तो खालको हावा हुरी बतास आउने खालको सम्भावना छ, यसलाई चाहिँ अलिक प्रिकसन हुनु पर्छ, जरुरी छ है सबै ठाउँमा भनेर अलिकति सूचना दियो।
मानवीय क्षति कम हुन्थ्यो।
मानव चाहिँ डेफिनेटली हुने कुरा त भइहाल्छ, खोलामा तपाईँको बर्खामा आउने पानी त बाढी त आइहाल्छ, तर त्यसको बारेमा हामी तयारी भयौँ भने त्यसबाट हुने क्षति त बच्न सकिन्छ नि। हामीले खोजेको त जनधनको क्षति कम होस् होइन, तपाईँको भूकम्प आए पनि भूकम्प त आओस् न, 7-8 रेक्टरको 9 रेक्टरको आओस्, तर हाम्रो संरचना बलियो छ भने त त्यो त आउँछ जान्छ नि होइन, त्यसले क्षति त गर्दैन नि होइन। तर त्यही कारण पूर्व सूचना प्रणालीका कुराहरू र हाम्रा संरचना निर्माण गर्ने कुराहरू र केही भइहाल्यो भने तुरुन्तै रेस्पोन्स गर्न सक्ने अवस्थामा, जस्तो आग लाग्यो भने तुरुन्तै दमकल दुई चारवटा दमकलहरू तयार गर्न सक्ने, त्यसको लागि ट्रेन मेन पावरको कुराहरूको तयार गर्ने कुराहरू, त्यस्तोमा हाम्रो लगानी बढाउनु पर्यो, जनतालाई सचेत गर्नु पर्यो। यो पाटोमा चाहिँ हाम्रो अलिकति ग्याप भएकै छ।
अब जस्तो यो तराई मधेसको अहिले देखिएको सन्दर्भमा चाहिँ हामीले बनाएका भौतिक पूर्वाधार पनि त्यही अनुसारका थिए, संरचनाहरू त्यही अनुसारका थिए, त्यसकारण हावाहुरीले कच्ची घरहरू बगायो, उडायो भनिन्थ्यो कि विगतमा। तर अहिले त पक्की घर पनि हावाहुरीले टिपेर मिल्काइदियो, मालवाहक ट्रकलाई पल्टाइदियो, यात्रुवाहक बसलाई उडाइदियो भनिराखिएको अवस्थामा अब यी र यस्ता कुरामा सरकारले के पनि गर्न सकेन, यहाँनिर सतर्कता अपनाएको भए क्षति कम हुन्थ्यो भनेर भन्न सक्ने।
अब यसो छ, त्यसै तपाईँको के,
अब त्यसलाई चाहिँ अरू न्यूनीकरण गर्न सक्ने ठाउँहरू केही छन् त त्यस्ता?
अब यसमा यस्तो छ तपाईँको के छ भनेदेखि अब एउटा त यो चैत वैशाखको समय भनेको हाम्रो हावा हुरी आदि आउने समय नै हो होइन, एउटा त हामीलाई अलरेडी त्यसको बारेमा थाहा छ, तर पनि यसको बारेमा अझै जनतालाई ल है यो बेलामा अझै यो कुराहरूमा सचेत, अझ ठुलो ठुलो दुर्घटनाबाट बच्यो भन्छु म।
हावाहुरी स्वाभाविक रूपमा चल्छ नै,
तराईमा त तपाईँको धेरै घरहरू जोडिएको छन्, फुस्का छाप्राहरू छन्, आगलागी भइदिएको भए के हुन्थ्यो भन्नु त, अर्को महामारी डिजास्टर लडेका छन्, त्यसले करेन्ट सर्ट भएर चाहिँ अर्को भइदियो अझ ठुलो दुर्घटना हुन सक्ने सम्भावना थियो त्यो।
बिजुलीका पोलहरू लडेका छन्,
र तपाईँको के छ भने यो अब यसपालिको यो आँधी हुरीमा चाहिँ अलिकति भुमरी टाइपबाट आएको निश्चित क्षेत्रमा भुमरीको हिसाबले आइदियो हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि तपाईँलाई त बस ट्रक मालवाहक चिजहरू पनि त्यो भुमरीले चाहिँ गर्दाखेरि त्यो भएको हुन त हावा र हुरी सजिलै मात्रै त भएको होइन।
निश्चित क्षेत्रमा मात्रै आयो,
तर पनि अघि यहाँले भने जस्तो त्यो खालको ठुलै खालको आँधी हुरी हुन्डरी आउन सक्ने सम्भावना छ है भनेको भए अलिकति केही न केही मान्छे प्रिकसन त हुन्थ्यो हेर्नुहोस्। ए यत्रो ठुलो आँधी हुरी आउँदैछ, विदेशमा पनि भन्छ नि आँधी आउँदैछ त्यो घर बाहिर ननिस्किनु अथवा त्यो क्षेत्रको मान्छेलाई गभर्मेन्टले नै अन्त लगाएर सिफ्ट गरेर राखिदिने, किन त्यहाँ त ठुलो आँधी आउँदैछ थाहा छ उनीहरूलाई, र त्यो एरियामा नबस भनेर खाली गराइदिने हुन्थ्यो नि त।
घर बाहिर ननिस्किनु होला।
त्यो पूर्व सूचना भने त्यही त हो नि, जसले गर्दा त्यो भोलि आँधी हुरी जे आयो भने त्यहाँबाट सरेपछि त क्षति त कम भयो नि, भौतिक तपाईँको भौतिक क्षति केही भयो भने मानवीय क्षति त हुन पाउँदैन। त्यहाँदेखि यस्तो कुराहरूमा चाहिँ हामीले अलिकति बढी जोड दिनुपर्ने अवस्था चाहिँ छ।
अब यहाँ जस्तो अघि यहाँले अब हिजो त हामीसँग कानुन पनि थिएन, ऐनको अभाव थियो, हामीले पटक पटक सरकारको ध्यान आकर्षण गरायौँ, राज्यलाई कानुन ल्याऊ, ऐन बनाऊ, नीति बनाऊ भनेर भन्यौँ, तर अब चाहिँ आयो भन्दै गर्दाखेरि मेरो राज्यमा आगो लाग्छ, मेरो राज्यमा हावाहुरी चल्छ, मेरो राज्यमा बाढी आउँछ, यसको लागि मैले ऐन बनाइराख्नुपर्छ भन्ने हो कि अथवा आगो लाग्दैछ मैले दमकल किन्नुपर्छ, आगो लाग्दैछ मैले इनार खन्नुपर्छ भन्नुपर्ने हो राज्यले? यहाँनिर नीति नियम हामीले यत्र वर्षसम्म के कारण कुरेर बस्यौँ?
ए मेन कुरा चाहिँ हजुर यहाँ एकदम एकदम तपाईँले भने जस्तै यद्यपि तपाईँको त्यो हिजोको दैवी प्रकोप उद्धार ऐनमा राहत र उद्धारको कुराहरू, पुनर्लाभ र पुनर्स्थापनाका कुराहरू त्यति धेरै मात्रामा उल्लेख नभए पनि एउटा मानवीयताका हिसाबले गर्नुपर्ने कुनै पनि डिजास्टरको बेलामा गर्नुपर्ने सहयोगको हिसाबमा सङ्घ संस्था, निजी क्षेत्र, सरकार सबैले गरिरहेकै थियो र केही कति सङ्घ संस्थाहरूले पनि तपाईँको यो पूर्व तयारी जोखिम लिने कुरा पनि गरेको थियो।
यो अलिकति मानवीय संवेदनासँग जोडिया प्रश्न है।
तर के त भने त्यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ यसलाई चाहिँ यो विपद जोखिम न्यूनीकरणको कुरालाई चाहिँ यो विकाससँग सँगसँगै समाहित गरेर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट थिएन। त्यसको लागि चाहिँ तपाईँको बजेटको पनि व्यवस्था थिएन, होइन? अनि त्यसलाई हेर्ने एउटा छुट्टै निकाय पनि थिएन। हाम्रो त ठुलो डिमान्ड माग थियो सुरुदेखि नै। के थियो भने यो विपद जोखिम न्यूनीकरणको कुराहरू भनेको चाहिँ एउटा चाहिँ एकदमै संवेदनशील हो। यसलाई हेर्नको लागि गृह मन्त्रालयको एउटा सानो महाशाखाबाट मात्रै हेरेर यो सम्भव छैन।
प्राधिकरण बनाइदेऊ छुट्टै,
एउटा छुट्टै प्राधिकरण बनाऊ, छुट्टै परिषद बनाऊ, जे बनाऊ निकाय बनाएको थियो। अब अहिलेको यसले चाहिँ प्राधिकरणको व्यवस्था पऱ्यो गर्यो, किनभने गृह मन्त्रालयको आफ्नै धेरै काम छ नि त, शान्ति सुरक्षादेखि लिएर धेरै काम हेर्नुपर्ने छ। छुट्टै प्राधिकरण बनाऊ भने त्यो ऐनले पनि त्यो व्यवस्था अहिले गरेको छ र यद्यपि त्यो प्राधिकरण चाहिँ फेरि गठन हुन चाहिँ बाँकी छ, होइन? ऐन त आइसक्यो, तर ऐन आइसके पनि तपाईँको अब नियमावली पनि पास भइसकेको छ, होइन? भनेपछि अब यो प्राधिकरण गठन हुन बाँकी छ र यो प्राधिकरण गठन भने यसको काम चाहिँ ओभरअल रूपमा चाहिँ यो विपद पूर्व तयारी, जोखिम न्यूनीकरण, पुनर्लाभ, पुनर्स्थापनासँग कुराहरू, यी सबै राहत उद्धारसँग कुरा ओभरअल रूपमा यसले चाहिँ त्यो खालको योजना बनाउने छ र सबै आफ्ना यसको डेभलपमेन्ट एजेन्सीसँग पनि यसको कोअर्डिनेसन गरेर यो पाटोलाई अगाडि बढाउने छ भन्ने चाहिँ अब हामीले ल्याएका छौँ। र तपाईँले जस्तो विगतमा चाहिँ के त अब यो कानुन नीति नियम नहुँदाखेरि, होइन, भनेको जस्तो नहुँदाखेरि नभएको त्यो होइन, काम त भइरहेकै थियो, तर
स्थायी रणनीति, अलिकति प्रभावकारी रणनीति चाहिँ देखिएन भन्ने,
भएन, के गर्ने कुरो भएन, कसको जिम्मेवारी के हो, कसको भूमिका के हो, गरे के हुने नगरे के हुने भन्ने कुरा पनि काहीँ भएन। अब अहिले त छ नि, स्थानीय सरकारले यो काम गर्ने, प्रदेश सरकारले यो गर्ने, केन्द्रीय सरकारले यो गर्ने, प्राधिकरणको काम कर्तव्य जिम्मेवारी यो भन्ने प्रष्ट रूपमा आइएको छ, होइन? यो अनुसार चाहिँ त्यही हो। अब हाम्रो दोस्रो चुनौती के छ भने यो भएको कानुन नीति नियम जुन यो रणनीति कुराहरू छ यसलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरा। प्रभावकारी कार्यान्वयन भएन भने त फेरि पनि के अर्थ छैन। हेर्नुहोस्, हामीले जहिले पनि भन्छ नि हाम्रो नीति नियम कानुन संविधानले चाहिँ हामी रोकेकै होइन, यहाँ त काम नभएर रोकिया भनेर हाम्रो अरू क्षेत्रमा पनि हामी कुरा गर्छौँ नि, अनि यहाँ पनि त्यही नै लागू हुन्छ। त्यहाँदेखि अब हाम्रो च्यालेन्ज भनेको अथवा हाम्रो मेन रोल भनेको तपाईँहरू जस्तो मिडियाको पनि, किनभने यो हिजो ऐन ल्याउने कुरामा तपाईँ हामीले यही टेबलमा धेरै बहस गरेका छौँ, होइन? आज त्यो ल्यायौँ, अब हाम्रो बहस, हाम्रो छलफल, हाम्रो लबिङ एडभोकेसी के हुन्छ, यसको प्रभावकारी कार्यान्वयन र अब हाम्रो नागरिक सञ्जालको तर्फबाट पनि यसलाई अनुगमन गरेर हेर्ने, मूल्याङ्कन गर्ने र सरकारलाई घचघचाउने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रभावकारी कार्यान्वयनमा। आजको दिनमा उभिएर हेर्दा नि हामीले डढेलो हिजो पनि लाग्थ्यो, आगलागी हिजो पनि हुन्थ्यो, बाढी पहिरो हिजो पनि आउँथ्यो, शीतलहर हिजो पनि आउँथ्यो, भूकम्प हामीले हिजो पनि भोग्यौँ, भोलिका दिनमा पनि भोगौँला, अथवा यी आँधी हुरीका कुरा पनि हाम्रा लागि केही स्वरूप फरक होलान्, तर हिजो पनि हामीले सामना गरेकै हौँ। तर आजसम्म आइपुग्दा हामीले हिजोबाट हामीले ठक्कर खाएर केही पाठ सिकेनछौँ।
होइन, सिक्ने
कानुन बनाउने भन्दा बाहेकै अरू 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 जनशक्ति तयार पार्ने, पूर्वाधार तयार पार्ने, सतर्कता अपनाउने सन्दर्भमा
त्यस्तो धेरै चाहिँ भएको छैन, तर केही प्रयास चाहिँ अहिले भएको छ। जस्तो अहिले भर्खर पनि तपाईँको गृह मन्त्रालयले यो तपाईँको यो बाढी पहिरोको पूर्व सूचनाको प्रणालीका कुराहरूलाई लिएर छलफलहरू चलाउने, त्यसको पूर्व तयारी गर्ने कामहरू अलिकति सुरुवात अलि गरिसकेको छ, होइन?
मौसम पूर्वानुमान महाशाखा भन्छ हामीसँग प्रविधि नै छैन, हामीले कहाँबाट पूर्वानुमान गर्ने।
त्यो टेक्नोलोजी पनि त्यति छैन भन्छ उसले, होइन? त्यस कारण अब मलाई लाग्छ यो प्राधिकरण बनेपछि यो कुराहरू पनि यसले चाहिँ यो कामहरू चाहिँ यसले गर्छ नै र अलिकति त्यो काम सुरुवात चाहिँ भएको छ। अहिले तपाईँको विभिन्न तपाईँको नगरपालिका स्तरमा, गाउँपालिका स्तरमा विपद प्रतिकार्य योजना भनेर चाहिँ अब नगरपालिका गाउँपालिका स्तरले पनि यसलाई बनाउन चाहिँ सुरु गरेका छ, होइन? सबै नगरपालिका गाउँपालिकाले यो बनाउन सुरु गरेका छन्। अब अहिले भने जस्तो विपद व्यवस्थापनका कोषका कुराहरू गरेका छन्। अब यसलाई अलिकति हामीले जोड दिनुपर्ने अलिकति सचेतनाको कुराहरू, जनतालाई सचेत गर्ने, होइन? तपाईँ जसको जिम्मेवारी निकाय हो, नियामक निकायहरू उसलाई जिम्मेवार बनाउने, जवाबदेही बनाउने, ताकि यो तिमीले गर्नुपर्ने काम गर भनेर गरेन भने के भन्ने कुरा हुनु पर्यो क्या। यहाँ गरेन भने के भन्ने कुरा छैन, गर्नुपर्छ मात्रै भने चाहिँ गरेन भने के भन्ने छैन।
न दण्ड न पुरस्कार।
अनि त्यसपछि त्यसले गर्दा पनि हाम्रो जुन हिसाबले प्रभावकारी काम हुनुपर्ने त्यो हुन सकिरहेको छैन।
अर्को चाहिँ समन्वयको अभाव पनि कता कता देखियो जस्तो भयो है। प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार, तीनवटा सुरक्षा निकाय सँगसँगै मन्त्रालयगत त्यहाँनिर रहेका निकायहरू समन्वयको अभाव पनि देखियो।
एकदम सम्बन्ध हो कुराहरू त्यो पनि छ। इभन सङ्घ संस्थाहरूको बिचमा पनि होइन, कुनै ठाउँमा भनौँ रात जाँदा
सङ्घ संस्थाहरू कोही राहतको पोको पुगेर हिजो बेलुकै पुगिसके, गृह मन्त्रालय अझै त्यो खालको प्रतिक्रिया जनाएर बसिराखेको छ।
छलफल छ, मिटिङ छ होइन, हो त्यस्तो खालको पनि छ। त्यसले गर्दा यो चाहिँ समन्वय पनि एकदमै ग्याप छ हामीसँग, कसले के गर्दैछ, कहाँ गर्दैछ होइन, कसरी गर्दैछ भन्ने कुराको वास्तवमा त्यो छैन। त्यसलाई यो तिनटै निकायहरूको बिचमा पनि एउटा समन्वय सहकार्य हुन जरुरी छ, सङ्घ संस्थाहरूको बिचमा पनि सहकार्य समन्वय हुन जरुरी छ। अब त्यही अहिले हाम्रो जहाँ हावाहुरीबाट चाहिँ नोक्सान भयो, क्षति पुग्यो, त्यही ठाउँमा धेरै संस्थाहरू पनि गइसके होइन, कोही जाने क्रममा छन् भने अब त्यहाँ कसले के गर्ने त? अब कुनै मलाई लाग्छ कुनै क्षेत्रमा एकदमै तपाईँको चाहिँ रिसोर्सेसहरू प्रशस्त जान सक्छ, कुनै क्षेत्रमा त्यो राहतको रिसोर्सेसहरू नजान पनि सक्छ होइन। त्यसले यो डुप्लिकेट एक्ज्याक्टली त्यो हो देख्यौँ, त्यो डुप्लिकेसन नहोस् भनेर अहिले हाम्रो यो सञ्जालले पनि त्यही कुरालाई जोड्छ।
जुन भूकम्पमा हामीले देख्यौँ
आजको मिटिङमा पनि विशेष फोकस त्यसमै थियो। यदि विभिन्न एजेन्सीले सपोर्ट त लिएर गइहाल्छन्, त लिएर गएको क्रममा चाहिँ त्यसलाई चाहिँ डुप्लिकेसन नहोस्, एक आपसमा समन्वय होस् र प्राप्त गर्नुपर्ने मान्छेलेहरू प्रभावित समुदायले सहज रूपमा त्यसलाई प्राप्त पनि गर्न सकोस् होइन। एक कमसेकम यो सबैले न्यायोचित पनि होस् त्यहाँ। मैले न्यायोचित भने कसैको एकदमै गरिब विपन्न मान्छे यो चाहिँ हावाहुरीबाट विपद पनि परेको छ, तर उसैले चाहिँ तपाईँको राहत र सहयोग कम पाउने पाएन।
राहत कम पायो अथवा सामान पायो,
अर्को चाहिँ जसको घर त बिग्रियो, हुरी हुन्डरले खायो, तर विकल्प छ, आर्थिक सम्पन्नता छ, अरू विकल्प छ भने उसले चाहिँ धेरै पाउने, विशेष जसले अलि बढी पाउनु पर्थ्यो त्यसले चाहिँ नपाउने पनि त्यो पनि नहोस्।
तर उसँग अरू विकल्पहरू छन्।
यो कुरामा चाहिँ अब हाम्रो सम्बन्धित निकायहरूले पनि यसमा ध्यान दिनुपर्छ। अब हामी जस्तो नागरिक संस्थाहरूले पनि त्यो कुरालाई अलिकति वाच गरेर सरकारलाई पनि जानकारी दिने, घचघचाइदिने, सहयोग गर्ने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
यस्तो यो जस्तो यी यस्ता प्रकोपजन्य विपत्तिको आर्थिक, सामाजिक, पारिवारिक अथवा मनोवैज्ञानिक प्रभावहरू के लाउँ न, अब यसका प्रभावहरू के हुन सक्छन् भोलिका दिनमा?
अब यसको अब आर्थिक पाटोमा त हेर्नु सबभन्दा ठुलो त यसले आर्थिक लसेस नै हो होइन, मानवीय चिज त भयो।
अब आर्थिक पाटो जाउँ, कुनै एउटा गरिखाने वर्ग सडकमा पुग्यो अथवा उसले सदस्य गुमाइसकेको छ त्यहाँनिर।
गरिखाने वर्ग सडकमा सदरको जसले चाहिँ कमाएर ल्याएर परिवारलाई पाल्थ्यो होला, त्यही मान्छे गएपछि उसको जीवनमा कति आघात पर्यो, उसको परिवारलाई कति आघात पर्यो, त्यो मात्रै होइन उसको बालबच्चाको शिक्षामा कति प्रभाव पर्यो होला होइन।
आहा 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 आहा
कोही मान्छे अपाङ्गता भयो भने उसको उपचारदेखि लिएर उसलाई पनि जीविकाको उपार्जनको कुराहरू हो होइन।
जीविकोपार्जनका पाटो जोडियो,
र अब घरै भत्केर पुरा नष्ट भएको छ भने त्यो घरै बनाउनु पर्यो, उसले फेरि ऋण लिन जानु पर्यो, सायद उसको 2-4 कट्ठा जग्गा छ त्यो फेरि धितो राखेर ल्याएर बनाउनु पर्ने अवस्था हुनसक्छ होइन, घरै बनाउने कुरामा। अब जीविकोपार्जनमा त्यही हो। अब कतिजनाको अब एजुकेसनमा कति असर पर्यो, स्कुल कति नोक्सान भयो होला, त्यहाँ पुरा डाटा त आइसकेको छैन, अब भोलि पढ्न जाने कुरामै अप्ठ्यारो होला, परीक्षा चलिरहेको छ भने यो संवेदनशीलको कुराहरू चाहिँ एकदमै छ।
परीक्षा चलिरहेको छ,
हेर्नुहोस् अब त्यहाँ तपाईँको चाहिँ अब तराईको ठाउँ हो, अब धेरै मान्छेहरू त्यहाँ डिस्प्लेस भइरहेछ होइन, घाइते भइरहेछ। अब तपाईँको चाहिँ अब महिला केटाकेटीहरूको चाहिँ बस्ने स्थानको राम्रो सुरक्षित वासस्थान भएन भने त्यो अरू खालको अरू सामाजिक विकृतिहरू पनि आउन सक्ने हुन्छ।
अरू सामाजिक विकृतिहरू,
यो बच्चाहरूलाई फेरि यो बच्चा र अब साइकोलोजिकल इफेक्टहरू पर्न सक्छ।
साइकोलोजिकल ट्रिटमेन्टको।
त्यही भएर आज हाम्रो रेड क्रसको साथीहरूले भन्दै हुनुहुन्थ्यो हामी यो कम्युनिटी बेस्ड सोसियल साइको काउन्सिलिङको पनि इमिडिएट त्यहाँ हामी सुरु गर्दैछौँ, किन रेड क्रस पनि हाम्रो यो डिपिनेटको मेम्बर हो। त्यही भएर आज उहाँले भन्दा हामी यो तुरुन्तै साइको सोसियल काउन्सिलिङको कुरा पनि हामी सुरुवात सँगसँगै लिएर जाँदैछौँ भनेर उहाँहरूले आज जानकारी गर्छ। त्यही कारण यो सबै पाटोलाई चाहिँ हेरेर हामीले चाहिँ वास्तवमा सपोर्ट गर्नुपर्ने हुन्छ।
अब यो यति ठुलो विपत्ति तत्काल हामीले अनुहारमा देख्दाखेरि यति ठुलो विपत्ति भयो, तर त्यसभन्दा पछाडि झन् त्योभन्दा विकराल समस्याहरू जोडिएर आउँछन् भनेर हामीले भनिराखेका छौँ। त्यति हुँदाहुँदै पनि हामीले भौतिक पूर्वाधारहरू निर्माण गर्दाखेरि चाहिँ किन सचेतना अपनाउँदैनौँ? त्यसका लागि चाहिँ तपाईँहरूले अथवा नागरिक समाजले अथवा राज्यका संयन्त्रले, जस्तो हामी बिजुलीका पोलबाट समस्या आयो भन्ने कुरा गर्छौँ, अग्ला अग्ला रुख ढलेर समस्या आउँछन्, होर्डिङ बोर्डबाट समस्या आउँछन्, राजमार्गका पुलहरूमा समस्या आउँछन्, त्यसमा चाहिँ हामीले के सतर्कता अपनाउनै नसकेका हुन् कि अथवा स्वाभाविक विकसित मुलुकमा पनि हुन्छ, हामीले पनि सामना गऱ्यौँ, कुन नौलो कुरो भयो भनेर हामी पन्छिने हो अब यहाँनिर?
मलाई चाहिँ के लाग्छ भने यो चाहिँ हाम्रो हेलचेक्राइ हो, सबै क्षेत्रबाट हेलचेक्राइ हो।
आहा,
नागरिक पनि यो बारेमा अलि हेलचेक्राइ नै गर्छ होइन। नागरिकले पनि कति मान्छेले जानेर पनि त्यसलाई त्यो चाहिँ भइहाल्छ, अब त्यो भोलि पर्ने कुरा हो भने त्यति सिरियसली नलिदिने एउटा चाहिँ हामी नागरिकको कुराहरू पनि एउटा छ। अर्को सम्बन्धित निकायले पनि यसलाई राम्रोसँग नहेर्ने होइन, देखिरहेका छन् यो रुख ढल्ला जस्तो छ, यो पुल बिजुलीको पुल बाङ्गिरहेको छ। अहिले पनि हामी यहाँ काठमाडौँमा अहिले हेर्दै थिएँ, धेरै स्थानमा त्यस्तो खालको अवस्था छ होइन।
धेरै स्थानमा त्यस्ता जोखिमहरू छन्,
कति घरहरू टेका लाएर राखिरहेका छ, बिजुलीका तार र टेलिफोनका तार लम्ब्रम्मै झुन्डेर सडकसँग झुल्लिरहेको छ। भोलि तपाईँको यिनै त्यो मऱ्यो भने त्यो हिजो आएको हुरी बतास यी काठमाडौँमा लागेर करेन्ट सर्ट भएको भए कति नोक्सान, सयौँ मान्छेको नोक्सान हुन्थ्यो होला।
सयौँ मानिसहरू
तर मैले यो ठुलो ठुलो हेरेर बसिरहेको छु, जुन नियामक निकाय छ जसले हेर्न पर्ने हो त्यसले वास्तवमा यतातिर त्यो राम्रोसँग हेरेकै छैन कि देखिरहेको छ। फेरि यही बाटो त हामी हिँडिरहेका छौँ नि होइन। बिजुली तपाईँ ठाउँमा ढलको यत्रो खाल्डो खोलेर राख्दै हुन्छ, त्यसलाई तुरुन्तै पुर्न सकिन्थ्यो कि, तर महिनौ दिन्छ त्यो ढल खाल्डो खनिदिइरहेको हुन्छ, छोडिदिइरहेको हुन्छ। साँझ बिहान हिँड्दाखेरि मान्छे केटाकेटी पर्छ, गाडी पर्छ, अर्को दुर्घटना हुन्छ। त त्यस्तो कुरामा बेसी कुराहरूमा पनि वास्तवमा जुन निकायले हेर्नुपर्ने हो त्यसले त्यति ध्यान दिएको देखिँदैन होइन। त्यो चाहिँ एकदमै जरुरी छ, एकदमै हेलचेक्र्याइँ नै हो।
हेलचेक्र्याइँ भयो।
किनकि अघि भने जस्तो नि दण्ड पुरस्कार सजायको कुरा नभएर त्यो भए हो नि, त्यो भइदिएको भए त्यो कन्सियस हुन्थ्यो होला नि। उसले गरे पनि हुन्छ नगरे पनि हुन्छ, उसलाई हुनेवाला केही छैन, गर्दा केही पनि पाउँदैन, नगर्दा पनि केही उसलाई हुनेवाला छैन, किन गर्छ होइन। अनि हामी नागरिक यो अनि तपाईँको सचेतना अभिवृद्धि कार्यक्रममा पनि राज्यले त्यति धेरै खर्चै गर्दैन।
पूर्व सचेतना,
पूर्व सचेतना के के कुरामा हामीले ध्यान दिनुपर्छ भने तपाईँ जस्तो मिडियाहरूबाट व्यापक रूपमा आउनु पर्यो, व्यापक रूपमा।
बाढी आउँदैछ भनेर एउटा एसएमएस पठाउने भन्दा बाहेक हामीले यो बिचमा प्रगति चाहिँ के गर्यौँ?
अनि केही गरेका छैनौँ हामीले।
कोशीमा बाढी आउँदैछ, सतर्क रहनुहोस्।
आउँदैछ भनेर जानकारी गर्ने, तर त्योभन्दा अगाडि त्यो बाढी त्यहाँ आउँदैछ, यो क्षेत्र चाहिँ प्रभावित हुँदैछ, त्यो क्षेत्रको मान्छेलाई अलि तत्काल केही समयको लागि बाहिर लगेर सुरक्षित स्थानमा राख्नुपर्नेछ होइन, तिनीहरूको लागि यति खाद्यान्न चाहिन्छ, यति यो औषधि चाहिन्छ, यस्ता सारा कुराहरू चाहिन्छ भन्ने कुराको पूर्व तयारी गरेर त्यो खालको व्यवस्थापन गर्ने कुरामै त हाम्रो कमजोरी छ। त्यही हामीले अहिले उठाइरहेको कुरा नै यस्तै कुरामा हाम्रो चाहिँ बढी ध्यान त्यतातिर जानु छ, त्यतातिर केन्द्रित हुन जरुरी छ, जसले गर्दा यो खालको चाहिँ घटना क्षति चाहिँ हामीले बेहोर्न नपरोस्। आउने कुरा त अहिले मैले भने बाढी आउने कुरा आउँछ, हुरी आउने कुरा आउँछ, बतास आउने कुरा आउँछ, भूकम्प आउने कुरा आउँछ, तर त्यसबाट मानवीय र भौतिक क्षति भएन भने त केही भएन नि त। हामीलाई हाम्रो मेन कन्सर्न भनेको क्षति न्यूनीकरण गर्ने, सकेसम्म हुनै नदिने, भइहाल्यो भने न्यूनीकरण एकदम कमभन्दा कम गर्ने। त्यसको लागि के हो भने राज्यका निकायहरू सशक्त रूपमा लाग्नु पर्यो। हामी जस्तो नागरिक सङ्घ संस्था मिडियालाई पनि उहाँहरूले परिचालित गर्नु पर्यो, सँगसँगै साझेदारीकोमा लिएर जानु पर्यो होइन। अनि अहिले त अब त झन् धेरै स्थानीय सरकार छ, उसको प्रशस्त अधिकार छ, ऊ त सरकार हो। अब उसले त उसलाई आफ्नो क्षेत्रको कुन वडा कुन टोल के हिसाबमा चाहिँ जोखिममा छ, आगलागीको हिसाबले जोखिममा छ कि बाढी पहिरोको हिसाबमा जोखिममा छ कि होइन, तपाईँको भूकम्प भयो भने भूकम्पको हिसाबले जोखिममा भएका क्षेत्रहरू चाहिँ त्यो उसले सजिलै पहिचान गरेर त्यो क्षेत्रको पूर्व तयारी जोखिम न्यूनीकरणको लागि उसले त्यसमा के काम गर्नुपर्ने उसले गरिहाल्नु पर्यो, त्यो उसको काम हो।
पूर्व तयारी। अहिले जस्तो पूर्व तयारीको हिसाबमा र प्रकोप व्यवस्थापनको हिसाबमा हामी यी दुईटा पक्ष, एउटा पूर्व तयारी, एउटा प्रकोप आइसके पछाडि व्यवस्थापन उद्धारको तयारीको सन्दर्भ हामी कुन पक्ष चाहिँ बलियो छ हाम्रो?
अहिले अब यसो छ, हाम्रो एउटा त इमिडिएट तपाईँको डिजास्टर गइसकेपछि इमिडिएट रेस्पोन्स गर्ने कुरामा, सपोर्ट गर्ने कुरामा त हाम्रो एकदमै बलियो छ। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो एउटा चाहिँ कल्चरल्ली पनि एक्ज्याक्टली मानवीय संवेदना जोडेको हिसाबले पनि एउटा चाहिँ त्यो पाटो छ होइन।
त्यो त हाम्रो मानवीय संवेदनासँग जोडिएको हो। मैले राज्यको संयन्त्रसँग ल्याएर जोड्न
र अर्को कुरो चाहिँ तपाईँको अब पूर्व तयारीको कुरामा चाहिँ भर्खर यो अलिकति केही समयदेखि अलिकति बहस छलफल गर्नुपर्छ भन्ने कुरा, त्यसको लागि तपाईँको चाहिँ अब नीति नियम बनाउने कुराहरू, गाइडलाइन बनाउने कुराहरू अहिले गृह मन्त्रालयले पनि गरिरहेछ। पूर्व तपाईँको चाहिँ यो मनसुन पूर्व तयारी योजनाहरू भनेर, राहतको लागि चाहिँ इमिडिएट रेस्पोन्स गर्ने गाइडलाइन भनेर गृह मन्त्रालयले आफ्नो प्रयासहरू अहिले गरिसकेको छ होइन। प्रयास चाहिँ भएको छ होइन। अब यो गाइडलाइन त बन्छ, नीति नियम पनि राम्रो छ। अहिले मैले भने अब हाम्रो 2018 देखि 30 सम्ममा के गर्ने भनेर हाम्रो एउटा रणनीतिक कार्ययोजना नै बनाइसकेको छ सरकारले। त्यसमा पनि सबै स्टेक होल्डरसँग राखेर कन्सल्टेसन गरेर यसमा हाम्रो डिपिनेटले पनि कोअर्डिनेसन गर्ने अवसर प्राप्त गरेको थियो। त्यो काम हामीले गरेर बनाइसक्यो। अब त्यो गाइडलाइन हाम्रो स्ट्राटेजिक प्लान अनुसार कसरी गइरहेको छ त, त्यसको प्रोग्रेस के छ, गर्नुपर्ने निकायहरू, रेस्पोन्सिबल निकायहरूले त्यो काम गरेको छ कि छैन भनेर एउटा प्रभावकारी अनुगमन गर्ने, राम्रो काम गर्ने सङ्घ संस्था निकायहरूलाई पुरस्कृत गर्ने, नगर्नेलाई किन तिमीले यो काम गरेनौ
दण्डित गर्ने,
दण्डित गर्ने, जिम्मेवारी गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो। अन्त मान्छेले लाजले पनि गर्छ क्या। जस्तो विपद पूर्व तयारी, जोखिम न्यूनीकरण र विकासलाई चाहिँ सँगसँगै लिएर गएर योजना बनाएर कार्यक्रम गर्ने, यो यो नगरपालिकाहरू परेछन्, यो गाउँपालिका परेछन् भनेर वर्षको दुई चारवटा नगरपालिका गाउँपालिकालाई पुरस्कृत गर्ने, अनि अरू नगरपालिका गाउँपालिका कन्सर्न हुन्छ ए फलानाले पायो, अर्कोचोटि मैले प्राप्त गर्नुपर्छ,
पुरस्कृत गर्ने अथवा जनस्तरको दबाब।
जनस्तर हुन्छ, जनस्तर हुन्छ। अनि उसले पनि एउटा इनोभेटिभ आइडियाहरू, क्रिएटिभ आइडियाहरू क्रिएट गर्छ होइन, भएको नीति नियमलाई प्रभावकारी कार्यान्वयन गर्छ। जनता एकदम सिंहदरबार, त्यो सबै क्षेत्रको सिंहदरबार फेरि है, अहिले तिनवटा क्षेत्रका छन् त, ठुलो सिंहदरबार यहाँ, सानो प्रदेशमा, तल स्थानीयको पनि छ नि।
तर सिंहदरबार सक्रिय हुनु पर्यो सबैभन्दा पहिला। अन्त्यमा
अब हामीले सरकारको प्रमुख निकाय सबै सक्रिय हुनै पर्छ।
सिंहदरबार सक्रिय हुनु पर्यो। अब यहाँ अन्त्यमा बारा र पर्साको यो घटनाले हामीलाई के सिकायो? संक्षेपमा एक लाइनमा।
ओके, बारा र पर्साको घटनाले के गर्ने, हामी पूर्व तयारीको कुरामा सचेत हुनै जरुरी छ। अनि समन्वय र सहकार्य अहिले भने जस्तो एकदमै जरुरी छ होइन। समन्वय र सहकारी सबै निकायको हुनेछ र जोखिम न्यूनीकरणको योजनाहरू बनाएर कार्यान्वयन जरुरी छ। जस्तो मैले अहिले कुरा गरेँ नि तपाईँको, यसमा आगलागी भइदिएको भए त्यहाँ अझै आगलागीको अवस्था एउटा सिर्जना भइदिएको भए अर्को भयावह स्थिति हुन सक्ने अवस्था थियो हिजोको। किन हुरी बतास हुन्डरी चलेको छ होइन, आगो लाग्यो भने त झन् त्यसले आगो लागेले टिपेर लान्थ्यो, तर त्यो अवस्था त सिर्जना भएन नि त्यहाँ। तर यो कुरा अब भोलि पनि आउन सक्छ फेरि, यो त बिगिनिङ हो नि, सुरुवात मात्रै हो, चैत वैशाख त लागिरहेको छ। भनेपछि अब हामीले धेरै ठाउँमा यो कुरालाई ध्यानमा राखेर त्यो खालको योजनाहरू बनाएर त्यो खालको अनुगमन गरेर कुन कुन क्षेत्र कुन कुन बस्तीलाई व्यवस्थापन गर्नुपर्ने, सहयोग गर्नुपर्ने हो र अथवा चाहिँ कसैलाई चाहिँ कुनै ठाउँमा सिफ्ट गर्नुपर्ने। मैले अब बर्खा पनि लाग्दैछ हेर्नुहोस् है, केही समयपछि फेरि बाढी र भइसक्यो होइन, भने त्यो बेला चाहिँ बाढी र पहिरोको लागि फेरि यति हताहत भयो, यति नोक्सान भयो, यति मानवीय र भौतिक क्षति भने फेरि तपाईँ हामी यही टेबलमा आएर गफ गर्नुपर्ने नभयो।
प्री मनसुन सुरु भयो भनिरहेको छ, लास गर्ने राजनीति चाहिँ बन्द भयो। हुन्छ, समय सकिएको छ, धन्यवाद।
त्यही हो। हस्, यसको लागि धन्यवाद यहाँलाई यो मौका दिनुभएकोमा।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले बारा र पर्सामा भएको दुःखद घटना, विशेष गरी हामीले त्यहाँ आँधी भनिएको छ, तर हावाहुरीका कारण मात्र आधा घन्टा चलेको हावाहुरीले 31-31 जनाको ज्यान टिपेको छ, 600 भन्दा बढी घाइते भएका छन् र करोडौँको धनमालको क्षति भएको अवस्था छ। पूर्व तयारी र पूर्व सतर्कता अपनाउन सक्दा सक्दै पनि हामीले यो गरेको भएदेखि पछुतो नहुने थियो, तर पूर्व तयारी र सतर्कता नअपनाउँदाका परिणाम भनेर आलोचना भइराखेको छ। न हामीले पूर्व सूचना प्रणाली विकास गरेका छौँ, न समन्वय गर्ने संयन्त्र विकास गरेका छौँ, न तीन तहको सरकार यस्ता जोखिम न्यूनीकरण गर्ने सन्दर्भमा अझै गम्भीर देखिएको अवस्था छ। त्यसैको परिणाम बारा अनि पर्सामा देखियो। यो विपद भोलिका दिनमा जहाँ पनि पर्न सक्छ, यसका लागि राज्य गम्भीर बन्नुपर्छ, नागरिक समाज गम्भीर बन्नुपर्छ र समाजका हरेक सदस्य गम्भीर बन्नुपर्छ। यही प्रश्न अनि यही विषयमा केन्द्रित रहेर संवाद गर्यौं राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल एवं प्रकोप पूर्व तयारी सञ्जाल नेपालका अध्यक्ष सूर्य बहादुर थापासँग। समय अनि संवादका लागि सूर्य बहादुर थापालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।